दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेशमा शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले काम गरिरहेको छ। शैक्षिक गुणस्तर वृद्धि तथा शिक्षा क्षेत्रको सुधारका लागि सुदूरपश्चिम प्रदेश सरकारले लगानी बढाएपछि शिक्षा क्षेत्रमा सुधारका सङ्केतहरू देखिन थालेका छन्। प्रदेश स्तरमा शिक्षा क्षेत्रको समग्र विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारबाट महत्त्वपूर्ण कार्यहरू भएका छन्, जसले गर्दा शिक्षा क्षेत्रले आशातीत उपलब्धिहरू हासिल गर्दै गएको छ। सहकर्मी सीताराम ओझाको रिपोर्ट।
बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंहले विक्रम सम्वत 1987मा सत्यवादी प्राथमिक विद्यालय खोलेर सुदूरपश्चिम प्रदेशमा शिक्षाको जग हालेकोमा अहिले आएर यो प्रदेशभरि नै विस्तार हुँदै गएको छ। अरू क्षेत्रको तुलनामा सुदूरपश्चिम प्रदेशको शैक्षिक अवस्था कमजोर रहँदै आएकोमा पछिल्लो समयमा प्रदेश सरकारको लगानी बढ्दै गएपछि शिक्षा क्षेत्रले फड्को मारिरहेको छ।
शिक्षाको अधिकार तिनटै तहलाई छ, तर तिनटै तहले गर्नुपर्ने कामहरूको एउटा ठ्याक्कै एउटा कानुन नभएको कारणले अथवा सङ्घबाट बन्नुपर्ने कानुनहरू समयमा नबनेको कारणले शिक्षाको आम नागरिकले चाहे जस्तो र हामीले परिकल्पना गरे जस्तो काम, सोचे जस्तो काम हामीले त्यो परिणाममुखी अलि कम भएको महसुस हामीले गरेका छौँ।
सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा क्याम्पसहरूमा पुस्तकालय र IT ल्याबहरूको स्थापना, प्राविधिक शिक्षा दिइरहेका विद्यालयमा भौतिक संरचना निर्माण तथा उपकरण सहयोग, छात्रवृत्ति, प्रदेश उच्च शिक्षा नीति तथा प्रदेश विश्वविद्यालय निर्माणका लागि अध्ययन लगायतका कामहरू गरिएका छन्। आर्थिक वर्ष 2074-75 देखि 2078-79 सम्म 1992वटा कक्षा कोठाहरू थप भएका छन्, जसकारण 80,000 बालबालिका प्रत्यक्ष लाभान्वित भएका छन्।
दुईटा बिल्डिङ बन्दैछन् र अर्को आर्किटेक्चर इन्जिनियरिङ दिने भनेर युनिभर्सिटीले भनेको छ हामीलाई। उनीहरूले सिलेबस बनाउने भनेका छन्। अब त्यो बिल्डिङ बनेपछि बनाउनु त अर्को साल। अहिले फरेस्ट्री, फेरि फरेस्ट्री पनि हामीसँग यसै साल सुरु गर्ने भन्ने भएको छ। हामीले अस्थायी भवन आफ्नै पैसाले बनाएको छौँ माथि। त्यो हुनाले त्यो त राम्रै हुन्छ। अब अहिलेसम्म भएको भन्दा पनि अब गर्नुपर्ने कुरा छ कि के छ भन्दाखेरि फरेस्ट्रीको हामीले सुरु गर्ने बित्तिकै 160 को क्यापासिटीको तपाईँको होस्टेल जरुरी हुन्छ। त्यो होस्टेल बनाउनलाई के रहेछ, विश्वविद्यालयले युजिसीले नदिँदो रहेछ रकम। एउटा त्यहाँनिर हामीलाई मद्दत गर्नुपर्ने हो। अर्को मद्दत हामीलाई अब त्यो जियोमेट्रिक्स र जब इन्जिनियरिङ चलेपछि त्यहाँ पनि होस्टेल चाहियो। यो प्राविधिक शिक्षामा त होस्टेल नभई भएन। त्यसो हुनाले अब हामीलाई 400 जनाको क्षमता भएको होस्टेल बनाइदिनु एकदम जरुरी छ।
आर्थिक वर्ष 78-79मा 30वटा विज्ञान प्रयोगशाला, 245वटा सूचना प्रविधि प्रयोगशाला र 10वटा पुस्तकालयको स्थापना गरिएको छ। 193वटा विद्यालय भवनहरू निर्माण भएका छन्। 19वटा छात्रावास भवन निर्माणको क्रममा छन्। प्रदेशभित्रका विभिन्न क्याम्पसहरूमा 53वटा भवन निर्माण गरिएका छन्। डोटी र कैलाली क्याम्पसमा बृहत्तर पूर्वाधार सुधार आयोजना लागू गरिएको छ।
अहिले प्रदेश सरकारले शिक्षामा राम्रो लगानी गरेको छ। भौतिक पूर्वाधारको रूपमा विशेष गरेर त्रिभुवन विश्वविद्यालयका आफ्ना आङ्गिक क्याम्पस, त्यसपछि लिएर त्रिभुवन विश्वविद्यालयसित एफिलिएसन भएका क्याम्पसहरू र साथसाथै सुदूरपश्चिम विश्वविद्यालयसित एफिलिएसन भएका क्याम्पसहरूमा भौतिक पूर्वाधारको लागि चाहिँ बजेट विनियोजन गरेर धेरै ठाउँमा भौतिक पूर्वाधारको विकासको रूपमा चाहिँ एउटा त उच्च शिक्षामा प्रदेश सरकारले त्यो काम गरेको छ भने स्कुल शिक्षामा पनि स्कुलको अवस्था हेरेर कस्तो किसिमको समस्या छ स्कुलमा भने त्यसको लागि भौतिक पूर्वाधारदेखि लिएर आदि सम्पूर्ण कुराहरूको बारेमा सुदूरपश्चिमले बढीभन्दा बढी ध्यान शिक्षा क्षेत्रमा लागेको जस्तो।
प्रदेश सरकारको लगानीमा 71वटा क्याम्पसमा पुस्तकालय र IT कक्ष निर्माण गरिएको छ भने 9वटा क्याम्पसमा अनुसन्धान कक्ष स्थापना गरिएको छ। प्रदेश सरकार मार्फत 9 जना विद्यार्थीहरूको चिकित्सा क्षेत्रतर्फको एमबीबीएस तर्फको छात्रवृत्ति सहित विभिन्न विधामा 801 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। आर्थिक वर्ष 78-79मा मात्रै 30वटा सामुदायिक विद्यालयमा विज्ञान प्रयोगशाला सुदृढीकरण गर्ने कामको थालनी भएको छ। प्रदेश सरकारले शिक्षालाई विशेष महत्वका साथ हेरेर अवस्था अनुसारको काम गरेको प्रदेश सरकारको दावी छ।
सुदूरपश्चिमका 9वटै जिल्लामा एकदमै दूरदराजका ठाउँहरूमा पनि जहाँ स्कुलका विगतमा भवनहरू थिएनन्, बच्चाहरू पनि बाहिर बसेर पढ्नुपर्ने स्थिति, खेल मैदान नभएको अवस्था, यस्ता ठाउँहरूमा प्रशस्त हामीले भौतिक संरचनाहरू तयार गरेका छौँ। त्यो प्राविदेखि लिएर उच्च शिक्षासम्मका भवनहरू निर्माण गर्ने कुरा, नमुना क्याम्पसहरू तयार गर्ने कुरा र यो सँगसँगै स्कुल नमुना स्कुलहरू तयार गर्ने कुरा र खेल मैदानदेखि लिएर स्कुलको बाहिरी वातावरण सुधारको लागि प्रदेश सरकारले धेरै काम पनि गरेको छ र एउटा परिणाममुखी पनि भएको छ। यो डाटामा जाने हो भने पनि धेरै हामीले सङ्ख्यामा भवन निर्माण गर्ने, 4 कोठे भवन, 2 कोठे भवन, उच्च प्रविधि युक्त भवनहरू लगायतको चिजहरू हामीले निर्माण गरेका छौँ। र यो सँगसँगै फेरि अब शिक्षालाई एउटा नयाँ आयाम दिनुपर्छ भनेर अहिलेको आवश्यकता अनुसार, हैन, अहिलेको माग अनुसार हामीले शिक्षालाई एउटा प्राविधिक शिक्षातर्फ हामी लिएर जानुपर्छ, यहाँको युवाहरूलाई त्यतापट्टि अलिकता बढी केन्द्रित गर्नुपर्छ भनेर पनि हामीले प्रदेश विश्वविद्यालयको एउटा अध्ययन हामीले गरेका छौँ।
सुदूरपश्चिम प्रदेश सरकारले विद्यालयहरूको पूर्वाधार विकासमा सुधार, उच्च शिक्षा प्रदायक शैक्षिक संस्थाहरूको भौतिक पूर्वाधार विकास, विद्यालय शिक्षकको क्षमता विकास, बाल विकास शिक्षक, विद्यालय कर्मचारी र सहयोगीलाई प्रोत्साहन, माध्यमिक तहको परीक्षा व्यवस्थापनका लागि परीक्षा केन्द्रको सुदृढीकरण, सामुदायिक तथा सार्वजनिक पुस्तकालयहरूको सुदृढीकरण, साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेपछि शैक्षिक गुणस्तर बढ्दै गएको छ। अब आउने प्रदेश सरकारले पनि शिक्षा क्षेत्रमा लगानी बढाउन सकेमा समग्र प्रदेशको शिक्षा क्षेत्र थप उचाइमा पुग्ने सम्भावना रहेकाले यसतर्फ ध्यान दिन जरुरी रहेको छ।
अब आउने प्रदेश सरकारले पनि शिक्षा क्षेत्रमा लगानी बढाउन सकेमा समग्र प्रदेशको शिक्षा क्षेत्र थप उचाइमा पुग्ने सम्भावना रहेकाले त्यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। सुदूरपश्चिम प्रदेश सरकारले डोटीमा चक्लाबन्दीमा आलु खेती कार्यक्रम लागू गरेको छ। जिल्लाका 819 जना किसानले अहिले चक्लाबन्दीमा आलु खेती गरिरहेका छन्।
परम्परागत शैलीबाट खेती गर्ने डोटीका किसानहरू बिस्तारै व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र डोटीको पहलमा चक्लाबन्दीमा आलु खेती कार्यक्रम लागू गरिएपछि जिल्लाका 819 किसान लाभान्वित हुनुका साथै आलु खेतीमा व्यावसायिक बन्दै गएका हुन्। पुरानै शैलीबाट धान गहुँ खेती गरी परिवार पाल्ने गरेका यहाँका किसानलाई पहिले परिवार पाल्ने समस्या हुने गरेको थियो। कृषि ज्ञान केन्द्रको पहलमा समूहमा चक्लाबन्दीमा आलु खेती सुरु गरेपछि धान गहुँले दिने उत्पादनभन्दा आलु खेतीबाट 20औं गुणा आम्दानी हुने गरेको किसानहरू बताउँछन्।
कृषि ज्ञान केन्द्र डोटीबाट यो हाम्रो चाहिँ चक्लाबन्दी आलु खेतीको लागि अनुदान पाएका हौँ। मैले लगभग 50 रोपनी जति जग्गामा चाहिँ मैले यो चक्लाबन्दी खेती गरेको छु। अहिलेलाई चाहिँ पुरै चाहिँ यो चक्लाबन्दी खेतीमा चाहिँ ज्ञान केन्द्रले नै सहयोग दिएको छ।
कृषि ज्ञान केन्द्रको पहलमा जिल्लाका जराइल गाउँपालिका, आदर्श गाउँपालिका, शिखर नगरपालिका, दिपायल सिलगढी नगरपालिका र साइल गाउँपालिकामा सम्भाव्यता अध्ययन गरी चक्लाबन्दीमा आलु खेती सुरु गरिएको र आगामी दिनमा अन्य पालिकामा पनि सम्भाव्यता अध्ययन गरी क्षेत्र विस्तार गरिने कृषि ज्ञान केन्द्र डोटीका प्रमुख नरेन्द्र पनेरूले बताउनु भएको छ।
कृषि ज्ञान केन्द्र डोटीको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत चाक्लाबन्दीमा आलु खेती आयोजना अन्तर्गत हाम्रो हिउँदे आलुमा चाहिँ हिउँदे आलुको सम्भावित तल्लो एरियाको पालिकामा जस्तै यो शिखर नगरपालिका, दिपायल शिखर नगरपालिका, त्यस्तै केआइसी गाउँपालिकाको तल्लो बेल्ट, त्यस्तै जोराइल गाउँपालिकामा चाहिँ विशेष गरेर हामीले चाक्लाबन्दीमा आलु खेती आयोजना चाहिँ सञ्चालन गरिरहेका छौँ। र यसमा हामीले कृषक समूह, सहकारी र फर्महरूलाई चाहिँ आवेदन माग गरेका थियौँ। र यसको क्राइटेरिया भनेको जस्तो पहिला छरिएर हुने उत्पादनलाई हामीले एकीकृत गरेर चाहिँ एउटै क्लस्टरमा चाहिँ कम्तीमा पनि 40-50 रोपनी चाहिँ आलु खेती गर्न सक्यो भने त्यो क्षेत्रमा चाहिँ प्रविधिको प्रदर्शन गर्न सकिने, त्यस्तै उत्पादन प्रविधिहरू चाहिँ सहजै उपलब्ध गराउन सकिने र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ उत्पादन भइसकेपछिको जो छरिएर रहेको उत्पादनलाई चाहिँ बजारीकरणको समस्या हुन्थ्यो त्यसलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ लार्ज भोल्युममा चाहिँ कुनै एउटा क्लस्टरमा उत्पादन भयो भने त्यसको बजारीकरण पनि सहज हुन्छ। सहज हुने हेतुले चाहिँ हामीले यो चाक्लाबन्दी आलु खेती आयोजनालाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ र विगत 2-3 वर्षमा चाहिँ यो एउटा सफल आयोजनाको रूपमा चाहिँ डोटी जिल्लामा चाहिँ विस्तार भइरहेछ र यसमा कृषक समूहहरू, विशेष गरेर कृषक समूहहरू चाहिँ यसमा आकर्षित भइरहेको हामीले पाएको छौँ।
डोटी जिल्लामा 280 हेक्टर क्षेत्रफलमा चक्लाबन्दीमा आलु खेती सुरु गरिएको छ। जस अन्तर्गत किसानहरूलाई आलुको बिउ खरिदका लागि 50% अनुदान दिने गरिएको छ। त्यसका साथै आलु खेती गर्ने किसानहरूलाई प्राविधिक सेवा टेवा पनि दिइँदै आएको छ। प्रदेश सरकारको यस नीतिका कारण महिनौसम्म परम्परागत ढङ्गबाट गहुँ र धान खेती गरी परिवार पाल्न धौधौ हुने किसानहरू चक्लाबन्दीमा आलु खेती सुरु गरिएपछि उनीहरूको आर्थिक स्थितिमा पनि सुधार हुनुका साथै यस खेतीलाई अझ विस्तार गर्न लागि परेका छन्।
प्रदेश सरकारले ल्याएको कार्यक्रमका कारण परम्परागत खेती प्रणाली सुधार भएको छ भने स्थानीय कृषकहरूको आय आर्जन समेत वृद्धि भएको छ। राम्रो आम्दानी र दुःख पनि कम हुन थालेपछि अहिले त्यस क्षेत्रमा खेती समेत विस्तार भएको छ। महाकाली पारीको नगरपालिका भनेर चिनिने दोधारा चाँदनी नगरपालिकामा पछिल्लो समय भैँसी पालन व्यवसाय विस्तार भएको छ। भैँसी पालनसँगै दोधाराका कृषकहरूले बाख्रा पालन व्यवसायलाई पनि निरन्तरता दिइरहेका छन्। प्रदेश सरकारले सिपसँगै अनुदान सहयोग गरेपछि कृषकहरूलाई व्यावसायिक भैँसी पालनमा सहयोग पुगेको छ।
महाकाली पारीको नगरपालिका भनेर चिनिने दोधारा चाँदनी नगरपालिकामा पछिल्लो समयमा भैँसी पालन व्यवसाय फस्टाउँदो अवस्थामा रहेको छ। भैँसी पालनसँगै दोधाराका कृषकहरूले बाख्रा पालन व्यवसायलाई पनि निरन्तरता दिएका छन्। प्रदेश सरकारले सिप तालिमसँगै अनुदान सहयोग गरेपछि कृषकहरूलाई व्यावसायिक भैँसी पालनमा सहयोग पुगेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले कृषकहरूलाई आवश्यक सिप तालिमसँगै अनुदान प्रदान गरेको छ। भैँसी पालन व्यवसायबाट दुध उत्पादनमा वृद्धि भएपछि दोधारा चाँदनीका कृषकहरूले महेन्द्रनगर बजारसँगै भारततर्फ समेत दुध निर्यात गर्ने गरेका छन्। भैँसी पालन व्यवसायले आयार्जन वृद्धिसँगै जीवनस्तरमा पनि सुधार भएको कृषकहरूको भनाइ रहेको छ। दोधाराका लालबहादुर पुन मगर भैँसी पालन र बाख्रा पालनबाट वार्षिक 2 देखि 3 लाखसम्म आम्दानी गर्ने गर्दछन्। उनले सँगसँगै बङ्गुर पालन, कुखुरा पालन र अन्य खेतीपाती समेत गरिरहेका छन्। राम्रो भैँसी पालन गरेपछि प्रदेश सरकारको भैँसी ब्लक कार्यक्रम अन्तर्गत उहाँलाई उन्नत भैँसी पालक ब्लक समन्वय समितिको संयोजक समेत बनाइएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको त्यसमा चाहिँ हामी यो दोधारा चाँदनी वार्ड नम्बर 7 मा चाहिँ त्यो ब्लक सञ्चालन भएको थियो। त्यो ब्लकमा चाहिँ हामी व्यावसायिक रूपमा काम गर्ने किसानहरूबाट छनौट भएको थियौँ सर। हामी 51 जना किसान, 51 जना किसानबाट चाहिँ मलाई अब तपाईँले व्यवसाय पनि राम्रै गरिरहनु भएको छ, यताउता दौडधुप पनि गर्नुहुन्छ, अलिक फ्री हुनुहुन्छ भनेर चाहिँ मलाई चाहिँ उहाँहरूले संयोजक बनाउनु भएको थियो। ब्लकको नाम हो श्री उन्नत भैँसी पालन ब्लक समन्वय समिति। 70 लाख रुपियाँ अनुदान सहयोग भएको थियो। त्यो 70 लाखमा 51 जना किसान थियौँ हामी, होइन। 51 जना किसानमा 41 जनाले चाहिँ भैँसी सहयोग पाउनुभयो र 10 जनाले चाहिँ हामीसँग भैँसी छ, हाम्रो चाहिँ गोठ अलि स्तरीय नभएको हुनाले हामी चाहिँ गोठ निर्माण गर्छौँ भनेर 10 जनाले गोठ निर्माण गर्नुभयो। त्यसपछि त्यो ब्लकमा चाहिँ काउमेट भनिन्छ भैँसीहरूले बिछाउने, त्यो दुई दुईवटा एक किसानलाई दुईवटाको दरले त्यो काउमेटहरू पनि वितरण गरियो। त्यसपछि दुधको डिब्बा 10-10 लिटरका एक एक दुधको डिब्बा वितरण गरियो। घाँस भैँसीको लागि घाँस चाहियो भनेर किसानहरूले भन्दाखेरि यो नेपियर घाँस भयो, यो अन्य जातका घाँसहरूको बिउहरू पनि वितरण गरियो। त्यसपछि अब भैँसी मात्रै बाँडेर भएन, अब यसबाट उत्पादन हुने दुधलाई के गर्ने भनेर त्यो सोच राखेर भविष्यमा चाहिँ यो समितिले एउटा डेरी स्थापना गर्ने भनेर पूर्वाधारको रूपमा हामीले एउटा चिलिङ भ्याट किन्यौँ 500 लिटरको र 5वटा 40-40 लिटरका दुधका क्यान अहिले समितिसँगै छ। आउँदो कार्यकालमा हामीले चाहिँ यो दुधको किसानहरूसँग यहाँ प्रशस्त मात्रामा दुध उत्पादन हुन्छ। अहिले इन्डियनहरू आएर लैजाने, किसानहरूलाई मार्का पार्ने, त्यस्तै गरी भाउ नपाउने समस्या छ। त्यसले गर्दा चाहिँ एउटा डेरी यो समितिले डेरी गर्ने भविष्यको योजना राखेको छ। त्यसै अनुरूप हामीले एउटा 500 लिटरको चिलिङ भेट किनेर राखेका छौँ। व्यवसायबाट सर बाख्रा र भैँसीको त अलि ठिकै छ। बङ्गुर व्यवसायमा चाहिँ अलि यहाँ मार्केटिङ नहुँदाखेरि अलि यो बङ्गुरको मासुहरू बिक्री वितरण गर्न, पाठापाठी बिक्री वितरण गर्न अलि अप्ठ्यारो छ सर, मार्केट छैन। बाख्राहरूबाट लगभग लगभग 2.5-3 लाख रुपियाँ जति वार्षिक आम्दानी हुन्छ। दुधहरू बेचेर पनि वार्षिक 50,000देखि 1 लाखसम्म दुधबाट पनि हुन्छ सर।
लालबहादुर पुनमगर जस्तै 51 जना भन्दा बढी कृषकहरूले दोधारामा व्यावसायिक भैँसी पालन व्यवसाय गरिरहेका छन्। दोधारामा बाख्रा पालन गरिरहेका कृषकहरूको व्यवसाय पनि फस्टाउँदो अवस्थामा रहेको छ।
यो हामीले अहिले चारवटा चाहिँ भैँसी छ, बाख्रा चाहिँ 35-40वटा छ मसँग। अनि अहिले चाहिँ हाम्रो यो भेट सुदूरपश्चिम सरकार, यो प्रदेश सरकारबाट हाम्रो यो भैँसीको ब्लक कार्यक्रम सञ्चालन भएको थियो। अनि त्यसबाट चाहिँ हामीहरूलाई एउटा भैँसी मिलेको छ सरकारको तर्फदेखि। त्यसमा चाहिँ धेरै उत्साहित छु, खुसी छु होइन। सरकारले सपोर्ट गरिरहेको छ कृषि क्षेत्रमा धेरै। अनि अहिले चाहिँ हामीहरूले समितिलाई डेरीमा परिणत गर्ने अनि डेरी दोधारा चाँदनीको दुध नै सङ्कलन गर्ने होइन, सङ्कलन गरेर एउटा गाडी के न चिलिङ भ्याट त हामीसँग छँदैछ। अनि गाडी खरिद गरेर कमसेकम हाम्रो यहाँ त दुध धेरै सस्तो छ, 50 रुपियाँ लिटर छ होइन। तपाईँको नेपालगञ्ज, तपाईँको पोखरा भयो अनि धनगढी भयो 100 छ, पोखरामा 110 छ। अनि हामीहरूले अहिले यो के अरे डेरी सङ्कलन गरेर दुध चाहिँ हामीले लगभग पोखरा नभए पनि धनगढीसम्म पुऱ्यायो भने हामीलाई अलिकति केही समितिको पनि हुन्छ, यो दोधारा चाँदनीको जनतालाई पनि सहुलियत हुन्छ।
दोधारा चाँदनी नगरपालिकामा व्यावसायिक भैँसी पालन र बाख्रा पालनमा समेत युवाहरूको आकर्षण बढ्दो छ। प्रदेश सरकारले विभिन्न खाले सहायता उपलब्ध गराएपछि आफूहरूलाई व्यावसायिक भैँसी पालनमा सहयोग पुगेको उहाँहरूको भनाइ रहेको छ।
58 लाख रुपियाँ भ्याएर त्यसले नभ्याएर अब भैँसी अब यति नै हो। पहिला थियो मेरो 9वटा यति थियो मेरो ठुलो चाहिँ, मैले त्यो हटाएर कोही हान्ने कोही कस्ता त्यो साइड लाग्यो। अब त्यो इन्डियाबाट गएर मुर्रा जातका भैँसी चाहिँ अब थप्नु पर्नेछ सर। अब सबै लाएर घाँसपात लाएर अनि चाहिँ अरू भैँसी चाहिँ थप्ने मेरो उ हो, सोचाइ हो।
आफ्नै यहीबाट उत्पादन गरेर यहीँ लगानी लगाउने मैले यो प्रक्रिया मतलब जारी छ। केही लिन अहिलेसम्म ऋण पनि निकालेको छैन, छोराबुहारीसँग माग्न पनि माग्दैन। जे उत्पादन हुन्छ केही भैँसीबाट बाख्राबाट कहिले जाली लगाउने, कहिले खोड बनाउने, कहिले के गर्ने, कहिले के गर्ने।
गर्छ गुजारा अहिलेसम्म त अब कमै थियो बाख्रा पनि, अहिले बढ्दै बढ्दै गएछन्। अब वर्षिकी 2 लाख 3 लाख भनौँ बेच्यो भने हुन्छ। अहिले पहिला कमै थियो बाख्रा पनि, सब बढ्दा बढ्दै बढ्दा बढ्दै कहिले खसी बेच्ने, कहिले बाख्रा बेच्ने, कहिले के कहिले के। अहिले त 14वटा त पाठा हुन लाग्छन्।
पशुपालन व्यवसाय नै गरेर आइरहेको हो। भैँसी मसँग अहिले लगभग 10वटा जति छन् अनि 40वटा जति बाख्रा छन् होइन। यसैलाई अझै केही परिवर्तन गरेर बाख्रा व्यवसाय प्लस अनि भैँसीलाई बढाउने भन्ने सोच छ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख डाक्टर पानसिंह ठकुनाले दुध उत्पादनमा वृद्धिसँगै कृषकहरूको आय आर्जनमा सहयोग पुगोस् भन्नका लागि आफूहरूले सिप तालिम र अनुदानका कार्यक्रम सञ्चालन गरेको बताउनु भएको छ।
धेरैजसो अहिले अब यो कोभिड पछि चाहिँ धेरैजना चाहिँ विदेशबाट फर्किएका छन्, उनीहरूलाई रोजगारीको कुरा भयो, दोस्रो अब उनीहरूको चाहिँ आय आर्जन गर्ने र अर्को चाहिँ अब यो खास गरेर भैँसीको कार्यक्रम चाहिँ दोधारा चाँदनीमा चाहिँ भैँसी पालन र बाख्राको लागि धेरै राम्रो छ र त्यहाँबाट चाहिँ अब दुध चाहिँ भारततिर निकासी गर्ने धेरै सम्भावनाहरू भएको हुनाले त्यहाँ हामीले भैँसीमा चाहिँ बढी फोकस गरेका छौँ र त्यहाँको दुध चाहिँ दिनमा 4-5 हजार लिटर जति भारततिर जान्छ र त्यसलाई अझ बढाउन सक्यो भने इन्डियन मार्केटमा पनि हाम्रो दुधको पहुँच हुन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ कार्यक्रम गरिरहेको छौँ हामीले।
दोधारा चाँदनी नगरपालिकाका कृषकहरूले भैँसी पालन व्यवसाय राम्रोसँग अगाडि बढाएको भन्दै कृषकहरू स्वरोजगार बनुन् र आर्थिक उपार्जनमा वृद्धि होस् भन्ने आफूहरूको मनसाय रहेको उहाँको भनाइ रहेको छ।
अब कृषकहरूलाई चाहिँ हाम्रो अहिले जस्तो प्रदेश सरकारबाट चाहिँ अब कृषि प्रयोजनको लागि भनेर यदि कसैले केही व्यवसाय गर्न चाहन्छ भने त्यसै जुन ऋण लिन्छ ब्याङ्कहरूबाट त्यसमा चाहिँ 8% ब्याज चाहिँ प्रदेश सरकारले तिर्दिने भन्ने व्यवस्था गरेको छ र त्यसले चाहिँ धेरैजनालाई चाहिँ राहत दिन सक्छ। कसैले आफूसँग लगानी छैन कि काम गरौँ भन्ने युवाहरूलाई चाहिँ त्यसले चाहिँ ब्याङ्कबाट लोन लिएर पनि काम गर्न सक्छ र त्यसको ब्याज चाहिँ प्रदेश सरकारले तिर्दिन्छ। त्यस्तै कृषि र पशु सेवा सम्बन्धित उद्योगहरूमा यदि बिजुली खर्च हुन्छ उनीहरूको भने त्यो बिजुलीमा पनि प्रदेश सरकारले अनुदान दिने व्यवस्था गरेको छ। त्यस्तै बिमाको लागि चाहिँ 100% अनुदान छ। अहिले किसानले चाहिँ एक पैसा पनि तिर्नु नपर्ने व्यवस्था गरे हुनाले यसलाई व्यावसायिक तर्फ जाने कृषकहरूलाई, युवाहरूलाई चाहिँ यो किसिमको जुन सहयोग आइरहेछ प्रदेश सरकारबाट, यसले चाहिँ धेरै सहयोग गर्न सक्छ।
कृषि र पशुपालन क्षेत्रमा हुने यस प्रकारका प्रगतिले देश आत्मनिर्भरताको बाटोमा अगाडि बढ्ने समेत उहाँको भनाइ रहेको छ।
अहिले चाहिँ दुध बाहिर गइरहेछ हाम्रो यहाँबाट, जस्तो अहिले अनि भीमदत्तबाट चाहिँ हाम्रो यहाँको सबभन्दा ठुलो डेरी छ पाठक डेरी, यसले चाहिँ छुर्पी बनाएर चाहिँ बाहिर पठाइरहेछ। अनि धेरै जसो दुध चाहिँ अत्तरियामा जुन दुग्ध विकास संस्थानको शाखा छ त्यहाँ गइरहेछ, यहाँ कञ्चनपुरको दुध। अनि उता दोधारा चाँदनीबाट चाहिँ इन्डियातिर पनि दुध गइरहेको अवस्था छ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लाका विभिन्न भागहरूमा पकेट क्षेत्र र ब्लक निर्माण गरेर कृषकहरूलाई विभिन्न किसिमको सिप तालिम दिनुका साथै आवश्यक अनुदान समेत उपलब्ध गराइरहेको छ, जसका कारण कृषकहरूको उत्पादन वृद्धि हुनका साथै आर्थिक उपार्जन र रोजगारीका अवसरहरू समेत सिर्जना भएको छ।
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लाका विभिन्न भागहरूमा पकेट क्षेत्र र ब्लक निर्माण गरेर कृषकहरूलाई विभिन्न किसिमका सिप तालिम दिनुका साथै आवश्यक अनुदान समेत उपलब्ध गराइरहेको छ, जसका कारण कृषकहरूको उत्पादन वृद्धि हुनका साथै आर्थिक उपार्जन र रोजगारीका अवसरहरू समेत सृजना भएका छन्। डोटीका 3 पालिकामा फलफूल खेती गर्ने कृषकलाई बजारीकरणमा प्रयोग हुने सामग्री वितरण गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले डोटीका बडीकेदार गाउँपालिका, जोरायल गाउँपालिका र बोक्टान फुटसिल गाउँपालिकाका किसानहरूलाई फलफूल बजारीकरणमा सहयोग पुर्याउने सामग्रीहरू वितरण गरेको हो।
डोटी जिल्लाका 3वटा पालिकाका फलफूल खेती गर्ने किसानहरूलाई फलफूल बजारीकरणमा प्रयोग हुने सामग्री वितरण गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार तथा कृषि ज्ञान केन्द्र डोटीको सहयोगमा डोटीका बडीकेदार गाउँपालिका, जोराइल गाउँपालिका र बोक्टान फुर्सिल गाउँपालिकाका किसानहरूलाई फलफूल बजारीकरणमा सहयोग पुर्याउने सामग्रीहरूमा फलफूल राख्ने क्यारेट, तराजु, भर्याङ लगायतका सामान वितरण गरिएको हो। वर्षौंदेखि सुन्तला खेती गर्दै आइरहेका यहाँका किसानहरू उत्पादन भएका सुन्तला लगायत सुन्तलाजात फलफूल डोकोमा बोकी बजारसम्म ल्याउने गरेका कारण धेरैजसो सुन्तला बिग्रिने र सुन्तला तौलिँदा ठगिने, लौरोले फलफूल हान्दा बिग्रिने समस्यालाई मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र डोटीले किसानहरूको माग बमोजिम उक्त सामग्री वितरण गरेको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख नरेन्द्र पनुरीले बताउनु भएको छ।
हाम्रो यो प्रदेश सरकारको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत चाहिँ फलफुल बजारीकरण सम्बन्धी कार्यक्रममा हामीले चाहिँ यो डोटी जिल्लाका तीनटा पालिका मुख्यतया सुन्तला जात फलफुल उत्पादन हुने बड्डीकेदार गाउँपालिका, जोराइल गाउँपालिका र बोक्टान गाउँपालिकामा यो बजारीकरण सम्बन्धी सामग्रीहरू जस्तै क्रेट भयो, त्यसपछि सुन्तला टिप्ने ब्याग भयो, त्यसपछि सुन्तला टिप्नलाई भर्याङ भयो, त्यसपछि डिजिटल तराजुहरू सामग्री कृषक समूह र फर्मलाई हस्तान्तरण गरेका छौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको जुन कृषकले उत्पादन गरेको सुन्तला चाहिँ बजारमा जाँदाखेरि जुन उत्पादनोपरान्त हुने क्षति हुन्छ, त्यो क्षतिलाई न्यूनीकरण गर्नलाई मुख्यतया यी सामग्रीहरू हामीले हस्तान्तरण गरेका छौँ। यी सामग्री हस्तान्तरण गर्दाखेरि किसानहरूलाई एउटा त किसानहरूले आफ्नो बारीबाट टिपेका सुन्तलाहरू चाहिँ त्यहीँ ग्रेडिङ गरेर क्रेट मार्फत चाहिँ बजारमा पठाउनु हुनेछ। दोस्रो कुरा चाहिँ जस्तो कुनै बिचौलिया अथवा व्यापारीले ठग्ने पनि सम्भावना रहेन, किनभने कृषकहरूको दैलोमै हामीले डिजिटल तराजहरू जस्ता सामग्रीहरू उपलब्ध गराइसकेपछि त्यो कुराको पनि न्यूनीकरण भयो भने यो सुन्तला टिप्ने ब्याग र भर्याङले गर्दाखेरि जुन हामीले स्थानीय लौरो प्रयोग गरेर अथवा रुखमा चढेर सुन्तला टिप्दाखेरि हाँगा भाँचिने, सुन्तलाको दानामा चोटपटक लाग्ने समस्या हुन्थ्यो, त्यो न्यूनीकरण गर्नलाई हामीले ब्याग र यो भर्याङहरू हस्तान्तरण गरेका छौँ। र समग्रभन्दा चाहिँ यो उत्पादनोपरान्त चाहिँ हुने क्षतिलाई न्यूनीकरण गरी कृषकको उत्पादनलाई चाहिँ ग्रेडिङ गरेर सकुशल बजारमा पठाउन सकियो भने कृषकहरूलाई 10 देखि 15% चाहिँ जुन यो पोस्ट हार्भेस्ट पछिको क्षति हुन्थ्यो त्यो क्षतिलाई न्यूनीकरण गर्यो भने समग्रमा चाहिँ कृषकहरूलाई फाइदा हुन्छ भन्ने हेतुले यी सामग्रीहरू हामीले हस्तान्तरण गरेका छौँ। डोटी जिल्ला एकदम सुन्तला जात फल यो मध्य पहाडमा अवस्थित जिल्ला भएकोले यहाँ सुन्तला जातका फलफुलको चाहिँ राम्रो सम्भावना छ। यही भएर हामीले कृषकहरूलाई अलिकति नमुना बगैँचा स्थापना गर्नका लागि चाहिँ बिरुवामा सहयोग गर्ने कार्यक्रम छ भने हाम्रो चाहिँ बिरुवाहरू चाहिँ बोटबाट टिपिसकेपछि जुन बगैँचा व्यवस्थापन गर्नुपर्ने हुन्छ, हाम्रो कृषकहरूमा अलिकति प्राविधिक ज्ञान चाहिँ ती कुरामा पनि हामीले अलिकति समस्या पहिचान गरेका छौँ र त्यसको लागि हामीले यो सुन्तला टिपिसक्ने बित्तिकै लगत्तै चाहिँ यो बगैँचा व्यवस्थापन, यो काटछाँट कसरी गर्ने, सूक्ष्म खाद्य तत्त्वको प्रयोगहरू कसरी गर्ने, त्यस्तै निलोथोको प्रयोग कसरी गर्ने भनेर कृषकहरूको बारीमा नै हाम्रो बारी संरक्षण प्रयोगशाला सुन्दरपुरबाट त्यहाँका विज्ञहरूलाई बोलाएर कृषकहरूको बारीमै गएर हामीले बगैँचा व्यवस्थापनमा पनि ध्यान दिएका छौँ भने उत्पादनलाई वृद्धि गर्न र व्यावसायिक रूपमा चाहिँ कृषकहरूलाई जोड्नलाई अलिकति लार्ज स्केलमा चाहिँ सामूहिक रूपमा एउटै क्लस्टरमा 4000 5000 सुन्तलाका बोटहरू चाहिँ सामूहिक रूपमा लाएर अबको 5-7 वर्षपछि चाहिँ यो डोटी जिल्लाबाट राम्रो सुन्तला निर्यात गर्ने उद्देश्यले चाहिँ हामीले ती कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ।
डोटी जिल्लामा हाल 885 हेक्टर जमिनमा सुन्तलाजात फलफुल खेती गर्ने गरिएको छ। अझ यस खेतीलाई विस्तार गर्न सुदूरपश्चिम प्रदेश सरकारले अनुदानमा फलफुलका बिरुवा वितरण गर्दै आइरहेको छ। फलफुल खेती विस्तारसँगै किसानको आय आर्जनमा पनि टेवा पुर्याउने उद्देश्यका साथ सुदूरपश्चिम प्रदेश अघि बढेको छ।
कृषकलाई थप व्यावसायिक बनाउन प्रदेश सरकारले प्राविधिक सहयोगसँगै अनुदानमा उन्नत जातका बोट बिरुवा समेत वितरण गरिरहेको छ, जसले गर्दा कृषकहरू थप उत्साहित भएर कर्म गरिरहेका छन्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्तमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।